अब श्रम संस्कृतिको सरकार आइसकेपछि नेताको चाकरी गर्नु पर्दैन प्रहरीले।
यो देश बनाउने मानिस जसले आफूले।
प्रहरीले देशको सुरक्षा गर्छ, जनताको सुरक्षा गर्छ है। तिमी हो यो नयाँ युग ल्याउने, तिमी नै हौ। उठेर दाहिनेपट्टिको हातले छोइदिनुहोस् है, सबैजनाले अल्छी नमानिकन। पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै के पनि भन्न चाहन्छु भने तपाईहरुको कलम, तपाईहरुको क्यामेरा सधैँभरि निष्पक्ष तरिकाले चलोस्। शिक्षामा हामी आमूल परिवर्तन ल्याउनेछौँ। विद्यालय 3 दिन मात्रै हामी खोल्छौँ, कार्यालय पनि 3 दिन मात्रै खोल्नुपर्छ। अरू 4 दिन हामीले उत्पादनमा जोड्ने, निर्माणमा जोड्ने, सिप कलाको विकासमा जोड्ने, आफ्नो पेट पाल्नका लागि, आफ्नो देश पाल्नका लागि काम गर्नुपर्छ। प्रहरी दाजुभाइहरूलाई हामीले मायाको दृष्टिकोणले हेर्ने गरौँ। हाम्रो आफ्नै दाजुभाइ हो है, झगडा गराइराख्ने होइन। प्रहरी मित्रहरू हेर्दाखेरि माया लाग्छ है, ड्युटीमा खटेको हुन्छ, नेताले गल्ती गर्ने, प्रहरीले दुःख पाउने, प्रहरी साथीभाइहरू पनि तपाईँको चाहिँ तपाईँको चौबाटोमा लगेर कुटिएर मारिएको नियति हामीले देख्नु पर्यो है। त्यो प्रहरीहरू हाम्रा तपाईँको नेपाली दाजुभाइ हुन् कि होइनन्? हाम्रा दाजुभाइहरू नै हुन् नि, होइन? यसरीले प्रहरीले सधैँभरि दुःख पाइराख्नुपर्ने, देशले सधैँभरि दुःख पाइराख्नुपर्ने यो अराजकता होइन, यो खालको बेथिति, यो खालको अस्थिरता र विदेशीको हाली मुहाली हुने स्थितिदेखि अब नेपाल मुक्त हुनुपर्छ भन्ने उद्घोषका साथ आएको पार्टी हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, अब हामी यो देशलाई माया गर्छौँ भने, मैले उद्घोषमा भनेको थिएँ यो देशको माया लाग्छ भन्दा तपाईँले माया लाग्छ भन्नुभएको थियो हो। अब यो सबै कुरा सुनिसकेपछि तपाईँको दिमागमा थुप्रै प्रश्न चिन्हहरू उब्जियो होला हो। त्यो तपाईँको दिमागमा उब्जिएको प्रश्नको उत्तर दिने तपाईँले नै हो, मैले होइन। म दिन सक्दिनँ तपाईँको मनभरिको प्रश्नको उत्तर, होइन? तपाईँलाई देशको माया लाग्छ, देश कसले जलायो, देशलाई अस्थिरता कसले बनायो, हाम्रा प्रहरी दाजुभाइहरूलाई कसले मारे, हाम्रा प्रहरी तपाईँको चाहिँ होइन प्रहरी पोस्टहरूमा 200 भन्दा धेरै प्रहरी चौकीमा चाहिँ आगजनी भयो। प्रहरी छैन भने देश रहँदैन। एक दिन मात्रै प्रहरी नहुँदाखेरि के भयो थाहा भयो? थाहा भयो कि भएन? त्यसो भएको कारणले गर्दाखेरि प्रहरी दाजुभाइहरूलाई हेर्ने दृष्टिकोण होइन हाम्रो परिवर्तन हुनु जरुरी छ। प्रहरी आवश्यक छ कि छैन देशमा? अहिले प्रहरी नहोस् त, एक दिनमा नहोस् त, अस्ति एक दिन नहुँदा के भयो? त्यसले गर्दाखेरि प्रहरी दाजुभाइहरूलाई हामीले मायाको दृष्टिकोणले हेर्ने गरौँ। हाम्रो आफ्नै दाजुभाइ हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि प्रहरीप्रति म सम्मान पनि व्यक्त गर्न चाहन्छु यो मञ्चबाट आज है। तपाईँहरू हुनुहुन्छ के अरे रहनु भएन भने देश रहँदैन। प्रहरी इमान्दार भएर काम गर्नुहोस्, निडर भएर काम गर्नुहोस्। अब श्रम संस्कृतिको सरकार आइसकेपछि नेताको चाकरी गर्नु पर्दैन प्रहरीले। प्रहरीले देशको सुरक्षा गर्छ, जनताको सुरक्षा गर्छ है। कुनै प्रमोसन पाउनका लागि कुन चाहिँ नेताको तपाईँको घरमा गएर गोठाला बस्नुपर्ने, उसको तपाईँको खुट्टा मोल्नुपर्ने, गोडा मोल्नुपर्ने दिन हुँदैन। प्रहरी राज्यको रहन्छ, निरपेक्ष रहन्छ, कुनै तपाईँको चाहिँ पार्टीको सम्बन्धित पार्टीको रहँदैन। यो तपाईँको के रहन्छ? राज्यको, देशको रहन्छ, जनताको रहन्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै के पनि भन्न चाहन्छु भने तपाईँहरूको कलम, तपाईँहरूको क्यामेरा सधैँभरि निष्पक्ष तरिकाले चलोस्। हर्क साम्पाङले गलत गर्यो भने, हर्क साम्पाङले यहाँ गलत गर्यो भनेर प्रमाणसहित आउनुहोस्, बिना प्रमाण चाहिँ नआउनु होला प्लिज है। बिना प्रमाण आउनु भयो भने चाहिँ मैले पनि प्रतिवाद गर्ने मेरो अधिकार छ, व्यक्तिको अधिकार रहन्छ। मैले पनि तपाईँको विरुद्धमा भिडियो बनाउनु पर्ने हुन्छ। मैले भिडियो बनाइसकेपछि धेरैले तपाईँलाई गाली गरिसकेपछि फेरि मानव अधिकार के के भन्दै कुदिनु नपरोस् है। प्रमाणसहित आउनुहोस्। कोही कसैले गलत गरेको छ भने यो प्रमाण हो, यसरी गलत गर्यो भनेर तपाईँको टाङ्गो बनाइदिनुहोस्। त्यसका लागि श्रम संस्कृतिले सधैँभरि पत्रकारको, स्वतन्त्र पत्रकारिताको पक्षमा वकालत गर्नेछ। सधैँभरि श्रम संस्कृति आज भोलि पर्सि 100 वर्ष पछाडि पनि सधैँभरि स्वतन्त्र पत्रकारहरूलाई सम्मान गर्नेछ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु र यति भन्न चाहन्छु मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी र जेन्जीहरू, अब मैले मेरो कुराहरू राखिसकेँ, धेरै कुराहरू मैले यहाँहरूलाई सुनाएँ है, कति कुरा तपाईँलाई चाहिँ नि ठिक लाग्यो, कतिलाई लागेन पनि होला कि बा, होइन? केही कुरा ठिक लागेन कि बा? हो है। मिडियामा हेरेर पोल हेर्छन् होइन, मिडिया त्यो विदेशबाट आएको पैसा तपाईँको विदेशी शक्तिले दिएको 21 खर्ब छ अरे अझै यो देशलाई अराजकतामा बनाइराख्ने भन्ने अस्ति म काठमाडौँमा त्यो जेनजीको आन्दोलन पछाडि देश लथालिङ्ग हुँदाखेरि सम्हाल्छु नि त भनेर जाँदाखेरि मैले थाहा पाएको थिएँ। 21 अर्ब पैसा ठिक बनाएको छ भन्दै थियो है। र त्यो 21 अर्ब पैसा भित्रबाट लगाएर दुनियाँ तपाईँको छैन 5000 जना जति मान्छे चाहिँ खटाएको होला सोसल साइटमा। त्यो सोसल साइटमा के के कुराहरू सुनिन्छ सबै कुरा सही हुन्छ भन्ने हुँदैन है। पोलहरू बनाइराखेको देख्छु, ट्रोल बनाइराखेको देख्छु, ती सम्पूर्ण कुराबाट पनि हामी अब मुक्त बन्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई अन्त्यमा के भन्न चाहन्छु भने श्रम संस्कृतिले सरकार बनाइसकेपछि दुई चारवटा देखिने काम गर्नेछ। शिक्षामा हामी आमूल परिवर्तन ल्याउनेछौँ। विद्यालय 3 दिन मात्रै हामी खोल्छौँ, कार्यालय पनि 3 दिन मात्रै खोल्नुपर्छ। अरू 4 दिन हामीले उत्पादनमा जोड्ने, निर्माणमा जोड्ने, सिप कलाको विकासमा जोड्ने, आफ्नो पेट पाल्नका लागि, आफ्नो देश पाल्नका लागि काम गर्नुपर्छ। त्यसतर्फ हामी जान्छौँ। कानुनी झन्झट हामी फालिदिन्छौँ, कानुनी झन्झट हुँदैन। यो यतादेखि उता, उतादेखि उता, हाकिमको टेबल चार्दा चार्दा वाक्का दिक्का लागेर बरु घुस खुवाउँछु भन्ने किसिमले जनता आजित हुने खालको स्थिति रहने छैन। हामी कानुनमा सरलता ल्याउनेछौँ, जीवनोपयोगी कानुन बनाउनेछौँ। यो देश काठमाडौँभित्र मात्रै नेपाल हो भन्ने खालका मान्छेहरूलाई हामी चुनौती दिन्छौँ। यो देशमा दुईटा नेपाल म अहिले महसुस गरिरहेको छु। जे हुन्छ त्यो काठमाडौँभित्र बस्ने मान्छेले गर्दा हुन्छ, काठमाडौँ बाहिर नेपाल होइन भन्ने खालका मान्छेहरूलाई हामी चुनौती दिन्छौँ। यो देश काठमाडौँ उपत्यकाभित्र एउटा नेपाल र काठमाडौँ उपत्यका बाहिरको अर्को नेपाल भन्ने दुईटा नेपालको स्थितिलाई हामी मेटाएर एउटै नेपाल बनाउनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा नेपालको परिकल्पना गरेर अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्, धेरै कुराहरू छन्, ती कुराहरू सबै कुरा राखेर साध्य हुँदैन। उद्योगहरूको निर्माण हामीले गरेर आर्थिक विकास गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र उद्योगहरूको विकास गरेर हामीले चाहिँ आर्थिक उन्नति गर्नुपर्छ। उद्योग नभएको देशमा उद्योगहरू खोल्नुपर्छ। पार्टी मात्रै खोलेर हुँदैन, पार्टी मात्रै खोलेर हुँदैन, उद्योग खोल्नुपर्छ, उत्पादन खोल्नुपर्छ भन्ने हाम्रो एजेन्डा रहेको कुरामा चाहिँ निवेदन गर्न चाहन्छु। यो देशको सिमाना थाहा हुनुपर्छ। अहिलेका तपाईँको छ नि सरकारमा बस्नेहरूलाई देशको सिमाना थाहा छ? म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई होइन, मिडिया मार्फत उनीहरूलाई है, सीमा नै थाहा छैन। सीमा नै थाहा छैन भने त्यस्तोले सरकार चलाउँछ? नचाहिने कुरा है, सीमा नै थाहा छैन। आर्मीलाई सिमानामा राख्नुपर्छ, हो कि होइन? है, आर्मीलाई हामी सिमानामा तपाईँको जिउने सीमा रक्षामा लगाउनेछौँ। सिमानामा बस्नुपर्छ कि पर्दैन? सिमानामा कोही छैन अरे, प्रहरी चौकी पनि छैन अरे, आर्मी पनि छैन अरे, केही छैन अरे, सीमा मिचिँदैन? खुल्ला सिमाना हुनु हुँदैन, होइन? नियन्त्रण गर्नुपर्छ भन्ने पनि हाम्रो एजेन्डा रहेको छ। यस्ता एजेन्डाहरू बोकेर श्रम संस्कृति थुप्रै अन्य एजेन्डाहरूका साथ अगाडि आएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अन्त्यमा तपाईँहरू सबैजना यो श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ कि हुँदैन, एकचोटि सोध्नु पर्यो मैले। तपाईँहरू सबैजना श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ? यदि त्यसो भने तपाईँहरू सबैजना उठिदिनुहोस्। अब एकचोटि उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनुहोस्, सबैजना उठिदिनुहोस्, बसेको ठाउँबाट उठिदिनुहोस्, अल्छी नगर्नुहोस्। घुँडामा समस्या छ भने मैले भन्नु केही छैन, होइन भने तपाईँहरू सबैजना उठिदिनुहोस्। अब हामी सबैजना श्रम संस्कृतिवादी, प्रकृतिवादी, संस्कृतिवादी, तपाईँ हामी सबैजना प्रविधिवादी बन्नुपर्छ। यदि त्यसो हो भने हामी यो देशलाई एउटा वचन दिन्छौँ। तपाईँहरू सबैजना तयार हुनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ उभिएको ठाउँको माटोलाई दाहिनेपट्टिको हातले छोइदिनुहोस् प्लिज, घोप्टिएर दाहिनेपट्टिको हातले छोइदिनुहोस् है। सबैजनाले अल्छी नमानिकन है, अल्छी नमानिकन। यो कुनै धार्मिक रिचुअल होइन, यो कुनै धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले जुनै धर्म मान्नेले पनि यो गर्न सक्छ। तपाईँहरू सबैजना उभिएको ठाउँको माटो छोइदिनुहोस्। सुन्नुभयो? हो। अब त्यो माटो छोएको दाहिने हात देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोला। तपाईँको मुटु कहाँ छ थाहा छ? हो, त्यो मुटुले तपाईँलाई बोलाइराखेको छ। अचम्म लाग्छ, के भनेको होला, मुटु मैसँग छ, मलाई कहाँ बोलायो, हैन? चेतनाले बोलाइराखेको छ, समयले बोलाइराखेको छ। अब यो देशको माटोले तपाईँलाई बोलाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको मुटुले यतिखेर भनिरहेको कुरा के हो भने ढुक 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 ढुक, मेरो माटो मेरो देश, मेरो माटो मेरो देश, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो स्वाधीनता, मेरो देश, मेरो देश, मेरो भविष्य, देशको भविष्य भन्दैछ। छ त्यो सुन्नुभयो? हो, त्यो महसुस गरिरहेको हुनुपर्छ तपाईँले यतिखेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी यो देशलाई एकसाथ उच्च स्वरमा नलजाइकन, नडगमगाइकन, नहिचकिचाइकन साह्रो कराएर काठमाडौँले सुनिने गरी हामी भन्नेछौँ एकसाथ। मलाई पछ्याउनुहोला, म जे भन्छु त्यो भन्नुहोला, हुन्छ? यो वचन तपाईँले हर्क साम्पाङलाई, श्रम संस्कृतिलाई दिएको होइन। यो वचन तपाईँले तपाईँ उभिएको माटोलाई दिएको हो। यो देश तपाईँको हो, यो माटो तपाईँको हो भने यो देशलाई तपाईँलाई दिएको वचन हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै चकमन नै रहनुभयो, साँच्चै नै मन पर्यो मलाई। हो, म सबैजनाले उच्च स्वरमा भन्नुहोला, म भ्रष्टाचार गर्नु चाहिँ लजाइन्छ, चोर्नु लजाउनु पर्छ, अनैतिक काम गर्नु लजाउनु पर्छ, तर माटोलाई वचन दिन लजाउनु पर्दैन। लजाउने कारण केही पनि छैन। साह्रो भन्नुहोस्, म एक घन्टा भइसक्यो बोलेको, तपाईँले एकचोटि एक मिनट बोल्दा स्वर सुक्ने कुरा हुँदैन होला। म आफ्नो नाम भन्नुहोला, यो देशको माटो छोएर, ओखलढुङ्गाको माटो छोएर यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै र अरूलाई पनि लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता, सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु। म हो श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद यहाँहरू सबैजनालाई। मलाई सुनिदिनु भयो, सुन्नु मात्रै भएन, मलाई बुझिदिनु भयो, बुझ्नु मात्रै भएन, तपाईँले बुझे अनुसार गर्ने प्रण गर्नुभयो। यहाँहरू सबैजनालाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब हामी एउटा श्रम गीतमा नाच्नेछौँ, तपाईँहरू पनि माथिबाट तल झर्दिनु होला। एउटा श्रम गीतमा यहाँ सामूहिक नाच हुनेछ, त्यसपछि हामी फोटो पनि खिच्छौँ, त्यस पछाडि हामी बिदा हुनेछौँ। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज साउन्ड सिस्टम अलिकति गीत गाउने खालको चाहिँ छैन, तथापि है ल एउटा गीत बजाइदिउँ। श्रमदाता हो भन्ने लगाइदिउँ प्रसादजी, श्रमदाता हो भन्ने चाहिँ है आज अलिक फरक खालको, सबैको भन्दा अलिक फरक खालको। सबैजना हातमाथि, आहा, तपाईँहरू पनि माथि नाच्नु होला। सबैजना सबैजना नलजाइकन, सबैजना नलजाइकन। तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो। सबैले यता लजाउनु हुँदो रहेछ ओखलढुङ्गावासी त। अरे म त अचम्म लाग्यो, किन लजाएको? ए युवा, धुलो आउनु पर्यो, धुलो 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 आउनु पर्यो, धुलो। थमथमी नाच्ने हो, नलजाइकन नाच्ने है। पछाडिकोले पनि हातमाथि, हातमाथि पछाडिकोले, सबैजना। घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन। सबै युवाहरू नाच्यो है। घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। तिमी हो यो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो। यताको युवाहरू नाचेको देखिनँ हो मैले। यहाँ आउनु नि, यहाँ मेरो छेउमा, मेरो छेउमा आउनु, यहाँ नाच्नु, यहाँ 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 मेरो छेउमा। आहा, यो भान्जालाई के हो, यो हो तरिका। ल राम्रो छ, यता आउनु, यहाँ